लामो प्रेस चौतारीको सँग जोडिएर म काम गर्दै आएको छु र गत वर्षमा पनि प्रेस चौतारीको इन्चार्जको रूपमा मैले काम गरेको थिएँ। प्रेस चौतारीको समस्या, पत्रकार मित्रहरूको समस्या, यहाँका चाहिँ धेरै कुराहरू मैले नजिकबाट निहालेर हेर्ने मौका पाएको छु। अहिले यो मुलुक हामी विषम परिस्थितिमा छौँ। नेपालको सबभन्दा ठुलो दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार हामी सञ्चालन गर्दैछौँ। यही अवस्थामा प्रेस युनियन र प्रेस चौतारीको सहकार्यबाट हामीले देशभरि पत्रकार महासङ्घको निर्वाचन भव्यताका साथ सफल गरेका छौँ र अत्यधिक ठाउँमा हामीले निर्वाचन जितेका छौँ। तर विडम्बना, बाँके जिल्लामा हामी सहकार्य त गऱ्यौँ, प्रेस युनियनका साथीहरू जित्नुभयो, प्रेस चौतारीका साथी हार्नुभयो। यसमा समीक्षा गर्नुपर्छ है। यो समीक्षाको विषयवस्तु हो। किन हामी जित्ने पक्ष हुँदा हुँदै पनि किन हार्यौँ त? यसले चाहिँ राम्रो सन्देश जाला जस्तो मलाई लाग्दैन। मलाई यो कुरा अलिकति कोट्याउनै मन लाग्यो। म महासङ्घको चुनावमा काठमाडौँमा थिएँ, त्यो सुने र यसलाई चाहिँ हामीले चाहिँ समीक्षा गर्दै, विश्लेषण गर्दै अबका दिनहरूमा यसलाई हामी सच्याउँदै लानुपर्छ भन्ने मेरो मान्यता। अर्को कुरा, यहाँ सबै पत्रकार मित्रहरू हुनुहुन्छ, प्रेस युनियनका हुनुहुन्छ, प्रेस चौतारीका हुनुहुन्छ, प्रेस सेन्टरका हुनुहुन्छ, सङ्गठनका हुनुहुन्छ। यो कुरा मैले जानकारी गराउन चाहेँ। म ढिला भएको कारण आज खजुरा गाउँपालिकाको पालिका दलको बैठक थियो, गाउँपालिका कमिटी र पालिका दलको बैठक थियो। हामी निरन्तर 3 घन्टा लामो बैठकमा बस्यौँ। तपाईँलाई के जानकारी दिन चाहेँ भनेपछि यो मुलुकमा 3वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। आफैमा स्वायत्त छौँ हामी। यसलाई ध्यान दिएर र अलिकति यसलाई मिडियामा पनि ल्याइदिन अनुरोध गरेँ मैले। खजुरा गाउँपालिकाको 74को निर्वाचन पश्चात खजुरा गाउँपालिकाको 7औं पूर्ण बैठकले किस्मतकुमार कक्षपतिको सभापतित्वमा भएको 7औं जिल्ला गाउँसभाले जुन हामीले सभागृह निर्माण गरेका थियौँ, त्यसको नाम हामीले मदन भण्डारी बहुउद्देशीय सभागृह नामाकरण गरेका थियौँ। साथीहरू, तर विडम्बना, त्यो सभागृहको अस्ति विपक्षी दलका नेता माओवादीका अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गर्नुभयो, तर त्यो सभागृहमा चाहिँ मदन भण्डारी बहुउद्देशीय सभागृह नलेखिकन त्यसको नाम परिवर्तन गरियो। हामी कता जाँदैछौँ? यसले राम्रो सन्देश दिँदैन। त्यसको नाम परिवर्तन, त्यो बेलामा 7औं पालिका अधिवेशनमा सर्वसम्मतका साथ हामी त्यहाँ एमालेका जनप्रतिनिधि थियौँ, हामी काङ्ग्रेसका जनप्रतिनिधि थियौँ, गाउँसभामा माओवादीका जनप्रतिनिधि थियौँ। कहीँ कतै फुलस्टप वा कमा नलगाइकन सर्वसम्मत त्यसको नाम हामीले मदन भण्डारी बहुउद्देशीय सभागृह राखेका थियौँ, जुन 12वटा खजुराको गौरव योजनामध्ये एउटा योजना हो। आज गठबन्धन सरकार बनेको छ, त्यहाँ माओवादी र नेपाली काङ्ग्रेसको स्थानीय सरकार। यी कुरालाई लत्याउँदै, इतिहासलाई लत्याउँदै पद्धतिभन्दा बाहिर आएर जुन गरिन्छ, यो चाहिँ एउटा विडम्बना नै हो। खेद प्रकट गर्न चाहन्छु।